सबैको त पहिलेदेखि हेरेर मुभीहरू त हो, 12 गाउँ पनि यसको मुभी राम्रो थियो, यो पनि बवाल छ यसको मुभी।
के मन पर्यो तपाईँलाई? समीर भट्ट कस्तो लाग्छ?
राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो थियो।
बिस्तारै दर्शकहरूको यो अहिलेको त्यो जुन सकारात्मक प्रतिक्रियाहरू चाहिँ फैलिँदैछ। सुरुमा अलिकति त्यो तलमाथि भइरहेको थियो।
फाइटको अब यो एक्सन मुभीमा चाहिँ यो एउटा ऐतिहासिक छ जस्तो लाग्यो, धेरै राम्रो।
यस्तो राम्रो कि अब भनौँ न त्यो राम्रो लागेको छ। अब समीर भट्टको त कुरै नगरौँ, अब उसको एक्सन चाहिँ अब यतिको एक्सन नेपाली फिल्ममा एकदमै रेयरली देख्न पाइन्छ। यो चाहिँ मेरो सबैभन्दा नेपाली फिल्मको एक्सन चाहिँ सबैभन्दा राम्रो देखेको यो फिल्ममा हो।
अब वास्तविक कलेक्सन त फेरि फरक छ, एकदमै ड्रास्टिक चेन्ज छ। त्यो विषयमा चाहिँ अब हामी यो मिडियामा भन्दा पनि अब उहाँहरूसँग मिटिङ बसेर किन यसरी चाहिँ अब कलेक्सन कसरी चाहिँ बाहिर आयो।
केजिएफ 2 तीनचोटि हेरेको थिएँ, यो तीनचोटि हो। मलाई केजिएफ 2 भन्दा पनि राम्रो लाग्यो। मलाई एकदम इमोसनल छ। अनि क्लाइम्याक्स चाहिँ तपाईँको फाइट चाहिँ अहिलेसम्म नेपाली फिल्ममा कसको पनि छैन।
हाम्रो आमा छोरीको चाहिँ दुईचोटि हो यो यहाँसम्म। हजुर, हाम्रो पहिला कमल विनायक हलमा हेरेको थियो हामीले। हजुर, समीर भट्टको पहिला 12 गाउँ भन्दा नि राम्रो लाग्यो।
राम्रो लाग्यो।
स्टोरीहरू राम्रो रहेछ। एउटा जस्तै एउटा युवकले आफ्नो के अरे धरती मातालाई के गर्न सक्छ त्यसको लागि रहेछ, राम्रो लागेको छ। सबैको त पहिलेदेखि हेरेर मुभीहरू त हो, 12 गाउँ पनि यसको मुभी राम्रो थियो, यो पनि बवाल छ यसको मुभी।
राम्रो लाग्यो, एकदम राम्रो स्टोरी, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो नानी तिमीलाई?
राम्रो।
के मन पर्यो त?
त्यताको मलाई त्यताको त्यो के अरे त्यो लासको त्यो हुन्छ नि त्यो मन पर्यो।
हिरोको नाम भन त ल।
समीर भट्ट।
कस्तो लाग्यो?
राम्रो।
एकदमै राम्रो छ।
राम्रो छ भाइ, राम्रो छ। मलाई एक्टिङ राम्रो लाग्यो।
फिल्म बबाल लाग्यो, बबाल बबाल छ।
के चाहिँ मन पर्यो तपाईँलाई?
एकदम राम्रो छ हैन, जे होस् देशप्रति एउटा बलिदान दिएको छ देशको लागि, एकदम राम्रो छ फिल्म।
दामी छ।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
राम्रो लाग्यो।
के मन पर्यो तपाईँहरूलाई? कस्तो लाग्यो? के मन पर्यो तपाईँलाई? समीर भट्ट कस्तो लाग्छ?
राम्रो राम्रो लाग्यो।
राम्रो।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो थियो।
के मन पर्यो? कस्तो लाग्यो तपाईँलाई?
एकदम बबाल।
बबाल लाग्यो।
एकदम बबाल लाग्यो। दामी दामी।
के मन पर्यो तपाईँलाई?
राम्रो छ।
के मन पर्यो?
कहानी जस्तै आमा र छोराको जुन देशप्रति हुनुपर्ने।
एकदम सुरुदेखि अन्तिमसम्मै राम्रै राम्रो।
के कुरा मन पर्यो तपाईँलाई?
सबै अब देशको लागि बलिदान दिएको त्यो सबै नै राम्रो छ मुभी।
देशको समसामयिक परिस्थितिसँग मिल्दोजुल्दो छ, राम्रो लाग्यो।
धेरै राम्रो थियो।
राम्रो छ, कहानी पनि एकदम राम्रो छ। अनि त्यो लास्टमा त्यसलाई मारेको पनि एकदम राम्रो छ। त्यो मतलब ओए कडा कडा हो, अरू हिरोले त अब फलप खान्छन्, अब समीर भट्टमाथि। एकदम दामी छ, एकदम कहानी पनि धेरै राम्रो छ।
राम्रो छ, लास्ट दामी नै छ।
मन पर्यो।
ठिक छ, राम्रो छ।
धेरै राम्रो छ, कथावस्तु पनि एकदम राम्रो लाग्यो। आमाको महत्त्व धेरै राम्रोसँग देखाइएको छ, धरती आमा र आफूलाई जन्म दिने आमाको। र सँगसँगै फाइटको अब यो एक्सन मुभीमा चाहिँ यो एउटा ऐतिहासिक छ जस्तो लाग्यो, धेरै राम्रो।
मलाई मुभी अति नै राम्रो लाग्यो। आमा छोरा भित्रको त्यो अन्तर सम्बन्ध चाहिँ राम्रो लाग्यो।
यस्तो राम्रो कि अब भनौँ न त्यो राम्रो लागेको छ। अब समीर भट्टको त कुरै नगरौँ, अब उसको एक्सन चाहिँ अब यतिको एक्सन नेपाली फिल्ममा एकदमै रेयरली देख्न पाइन्छ। यो चाहिँ मेरो सबैभन्दा नेपाली फिल्मको एक्सन चाहिँ सबैभन्दा राम्रो देखेको यो फिल्ममा हो। Thank you.
नेपालको सन्दर्भमा यो बलिदान फिल्म एकदम समय सन्दर्भिक छ। यो फिल्म अझ यो आन्दोलनभन्दा अगाडि आइदिएको भए झनै उत्कृष्ट हुने थियो। यसले नेपालको परिस्थितिलाई विश्वलाई पनि समेटेको छ होइन। जे छ यथार्थ त्यही देखेको छ। अन्याय र अत्याचारको सीमा नागेपछि यस्तै हुन्छ भन्ने कुरा फिल्मबाट देखाएको छ।
राम्रो छ, राम्रो
एकदम सर, एकदम राम्रो। जय काली। राम्रो, जय काली राम्रो।
एकदम राम्रो, सबै राम्रो, सबै आमा छोराको अनि सबै राम्रो।
बबाल लाग्यो, केजिएफ भन्दा खतरा।
केजिएफ भन्दा खतरा?
हजुर।
जय बलिदान।
एकदम राम्रो, एकदम गुड। उसको एक्सन खतरा एकदम।
जय
बलिदान राम्रो छ भनिदेऊ।
हजुर, धेरै राम्रो छ।
मैले चाहिँ फिल्ममा के देखेँ भने समसामयिक राजनीतिक परिवेश, जुन अन्याय भएका घटनाहरू, त्यसलाई चाहिँ समाजले निरूपण गर्नुपर्छ। कसैले अन्याय गरिरहेछ भने त्यसलाई न्याय दिनका निम्ति अर्को मान्छे जन्मेको हुन्छ। यो फिल्ममा के देख्यो भने आमाप्रतिको माया, मातृभूमिप्रतिको, माटोप्रतिको माया र कहिलेकाहीँ अन्याय गरिरहने मान्छेहरूका लागि न्याय दिने मान्छेहरू फेरि समाजमा निक्लिसकेका हुन्छ र मातृभूमि, माटो र मायालाई माया गर्नुपर्छ भन्ने फिल्मको एउटा उद्देश्य छ। दोस्रो उद्देश्य कस्तो छ भन्नुहुन्छ भने अन्याय गर्ने मान्छेहरू कहिलेकाहीँ कानुनले पनि अन्याय गरिरहेको देखिन्छ। राजनीति भन्ने कुरा चाहिँ कसरी गर्ने, स्वच्छ र सफा राजनीति गर्ने मान्छेहरूलाई दबाउन र अन्याय राजनीति गर्नेहरूले यहाँ हत्या गरिरहेको के गरेर देखिएको छ। न्याय राजनीति गर्नेहरू त्यो जस्तै अध्यक्ष मर्या देखिन्छ, पछि उपाध्यक्ष मर्या देखिन्छ। त्यसको निम्ति न्यायको मान्छेहरू जन्मिएका हुन्छ, त्यसका लागि भगवान्ले पनि साथ दिन्छ। जसले अन्याय गरेको हुन्छ अन्याय गर्नेका निम्ति न्याय गर्नलाई भगवान्ले साथ दिन्छ। त्यसले फिल्मले समाजमा राजनीतिक कुचेष्टा गर्नु हुँदैन, अपराध गर्नु हुँदैन, न्याय गर्नुपर्छ। र कहिलेकाहीँ भित्रै राजनीति सत्ता बसेर पनि सहयोग गर्ने मान्छेहरू अन्यायको विरुद्ध सहयोग गर्ने मान्छे हुन्छन् भनेपछि त्यो एउटा महिलाले बाहिर आएर सहयोग गरिरहेको, आफू अन्याय परिरहेको, दाइजो प्रथाको अन्त्य यस्तै यस्तै समसामयिक देखाएको छ। धन्यवाद।
ल, मेरो चाहिँ यो तिनचोटि भयो, यो तिनचोटि भयो। मैले केजिएफ 2 तिनचोटि हेरेको थिएँ, यो तिनचोटि भयो। मलाई केजिएफ 2 भन्दा पनि राम्रो लाग्यो। मलाई एकदम इमोसनल छ। अनि क्लाइम्याक्स चाहिँ तपाईँको फाइट चाहिँ अहिलेसम्म नेपाली फिल्ममा कसले कसको पनि छैन। जसले जति मैले बजेट बनाए पनि नेपाली फिल्ममा बलिदान जस्तो क्लाइम्याक्स चाहिँ खतरा लाग्यो। मजा अझ एकचोटि हेर्छु अब उता बनेपामा गएर एकचोटि हेर्छु, चारचोटि। अनि घरको परिवार सबै ल्याएको मैले यहाँ ल्याएर। समीर भट्ट एक्सन, उहाँको एक्सन सबै राम्रो छ, 100मा 100%। ल सबै लास्टमा चाहिँ सबै नेपालीहरूले हेरिदिनु भन्न चाहन्छु, माया गरिदिनुहोस् नेपाली फिल्मलाई भन्न चाहन्छु। हस्, धन्यवाद।
हाम्रो चाहिँ एकदम राम्रो। हाम्रो आमा छोरीको चाहिँ दुईचोटि हो यो यहाँसम्म। हजुर, हाम्रो पहिला कमल विनायक हलमा हेरेको थियो हामीले। हजुर, समीर भट्टको पहिला 12 गाउँ भन्दा नि राम्रो लाग्यो।
राम्रो लाग्यो।
र हामी त आएर आमा छोरी रोएको रोइ छौँ हामी त। अनि एकदम समीर भट्टको क्या त्यही आमा छोरालाई त नबस, मसँग नबस भन्ने हुन्छ नि त खालि रिचा दिदीले, त्यही भएर हामीलाई एकदम रुन मन लागेको लागि गरेको आमा छोराको बिछोड भयो, मिलन भएपछि त्यही भएर
एकदम राम्रो छ, एकदम राम्रो छ।
एकदमै राम्रो लाग्यो मुभी है। यसमा चाहिँ अब आमाप्रतिको माया र मातृभूमिप्रतिको माया चाहिँ एकदम झल्किने किसिमको चाहिँ मुभी रहेछ। असाध्यै राम्रो लाग्यो है।
राम्रो छ,
एकदमै खतरा थियो मुभी चाहिँ, एक्सन चाहिँ एकदम बबाल थियो,
एकदमै राम्रो थियो।
एकदम राम्रो, एकदमै राम्रो थियो, एकदम राम्रो। जय बलिदान। एकदम राम्रो, एकदम
समीर भट्टको फाइट चाहिँ बब्बाल लाग्यो,
एकदम राम्रो छ, एकदम बब्बाल लाग्यो।
राम्रो छ, हजुर राम्रो छ। अब आमाप्रतिको माया अनि देशमा देशभक्तिको देखाएको छ, अनि एक्सन मुभी त भइहाल्यो नै, समग्रमा राम्रो छ।
लाग्यो समीर दाइको।
गुड। फेरि भनिदेऊ न, जय बलिदान भनिदेऊ न। खै
जय बलिदान।
गुड। ल
राम्रो लाग्यो, धेरै राम्रो लाग्यो,
एकदम राम्रो लाग्यो।
बिस्तारै दर्शकहरूको यो अहिलेको त्यो जुन सकारात्मक प्रतिक्रियाहरू चाहिँ फैलिँदैछ। सुरुमा अलिकति त्यो तलमाथि भइरहेको थियो, अहिले चाहिँ दर्शकहरू चाहिँ एकदमै हलसम्म आइरहनु भएको छ।
आज जस्तो समीर चाहिँ सधैँ हामीले हलमा भेट्थ्यौँ, आज भेटेनौँ
होइन? अहिले अब दिउँसोबाट जोइन हुनुहुन्छ, अब धेरै कुद्नुभयो नि त हिजो अस्ति, त्यहाँबाट अलिकति थकित पनि हुनुहुन्छ होला। अहिले अब एकछिनमा भेटिन्छ हामी।
जस्तो यो कलेक्सनको कुरा छ नि होइन, अब धेरै कुरा तपाईँहरूसँग गरिसक्यो, कलेक्सनकै कुरा गरौँ। जस्तै विकास बोर्डले अलिक यो गलत फेक कलेक्सन आयो, कुरा आएन भन्ने कुरा हिजो
त्यही दुई दिनसम्म आयो कलेक्सन, खोइ कहाँबाट आएको, विकास बोर्डबाट भनेको हो कि के, मैले त्यो समाचार हेरेन। तर हाम्रो अब वास्तविक कलेक्सन त फेरि फरक छ, एकदमै ड्रास्टिक चेन्ज छ। त्यो विषयमा चाहिँ अब हामी यो मिडियामा भन्दा पनि अब उहाँहरूसँग मिटिङ बसेर किन यसरी चाहिँ अब कलेक्सन कसरी चाहिँ बाहिर आयो होइन, एउटा चाहिँ एउटा देशकै एउटा प्रतिष्ठित मिडियाबाटै आयो होइन, त्यो विषयमा चाहिँ अब गम्भीर रूपमा छलफल गर्नुपर्छ, के हो कसो होइन। अहिले त हामी चलचित्र यो दर्शकको प्रतिक्रिया लिने हलमा अलिकति व्यस्त छौँ, त्यसले गर्दाखेरि त्यतातिर बढी ध्यान दिएको छैनौँ। Thank you, thank you.
आफै चाहिँ यो अहिलेको जुन कलेक्सन छ बक्स अफिस, त्योबाट सेटिस्फाई हुनुहुन्छ?
होइन, अहिलेको त विषम परिस्थितिमा यतिको लेभलमा चलचित्र भवनभित्र अडियन्स आउनु भनेको धेरै नै राम्रो हो। किन भन्दाखेरि जस्तो कि हाम्रो तिनवटा मुभीले जुन तरिकाले रिस्क लिएर हामीले दसैँको छेकोमा, किन भन्दाखेरि चाहिँ एक हप्ता अगाडि त त्यत्रो घटना घट्या हो नेपालमा होइन, तर पनि हामी अब ठुल्ठुला ब्यानरका फिल्मले होइन, हामीले चलचित्र सिनेमाघरलाई पनि चलायमान गर्नुपर्छ, चलचित्र क्षेत्रलाई पनि चलायमान गर्नुपर्छ भनेर जुन तरिकाले हामी हलमा चाहिँ आयौँ, यो नै सबैभन्दा सकारात्मक पक्ष हो। यसमा जस्तो कि गत सालमा जस्तो चाहिँ भयङ्कर त्यो ठेल्लमठाल नभए पनि एउटा जुन किसिमले दर्शक त्यसको 60% 70% दर्शक हलमा आए पनि अब आउने चलचित्रहरू अब चलचित्र चाहिँ अलिकति चलायमान भयो भनेर चाहिँ हामी सबै चाहिँ चलचित्रकर्मीहरू खुसी हुनुपर्छ कि। किन भन्दा
यो रिस्क नमोल्या भए हुन्छ जस्तो लागेको लागेन अहिलेसम्म।
होइन, यो रिस्क हजुरको रिस्क त हामीले मोल्यौँ होइन, अब किन भन्दा कोही न कोहीले त रिस्क मोल्नै पर्थ्यो। अब दसैँ जस्तो चाडमा अब चलचित्र हामीले रिलिज डेट एनाउन्स गरिसकेपछि हामीले त्यसलाई ब्याक अब कुनै अन्य डेटमा लानुभन्दा पनि, किन भन्दा पछाडि पनि धेरै फिल्महरू हुनुहुन्छ नि त, अब पछाडिको फिल्म अगाडि आउने कुरो त भएन, हामी फेरि त्यही माथि खप्टिन जान भन्दा त हामीले चुनौती मोलेर अब हामी मैदानमा आइयो। दर्शकहरूको राम्रो साथ छ, बिस्तारै बढ्दै पनि छ, दर्शकहरूको उत्साहहरू बढ्दैछ। अब त्यस्तो परिस्थितिमा पनि यत्तिको लेभलमा दर्शकले साथ दिनु भनेको अब चलचित्र क्षेत्रको लागि पनि राम्रो हो।
अहिलेको जस्तो तपाईँहरूको 6 करोड जति लगानी छ होइन फिल्ममा, तपाईँलाई के लाग्छ अहिलेको बक्स अफिसले त्यो बक्स अफिसमा तपाईँले त्यो मिट गर्नु चाहिँ गर्नु जस्तो लाग्छ लाग्दैन?
होइन, त्यो त अब भविष्यको कुरा भयो। अहिलेको हिसाबले अब हामीले जुन सोचेका थियौँ पहिलो दिनमा पनि समथिङ 1 करोडको हाम्रो ग्रस छ होइन, दोस्रो तेस्रो चौथो दिन पनि राम्रै छ होइन, नियरली त्यति नै छ। अब यो फेरि अब तिहारसम्म पनि यसको लामै अब बिदा छ। अब चलचित्रको दर्शकको प्रतिक्रिया चाहिँ अझै फस्टाउँदैछ, राम्रो एकदमै फैलिँदैछ होइन, जति दर्शक धेरै आउनुभयो त्यति नै चलचित्रको बारेमा बाहिर जाने हो। त्यो भएर राम्रो प्रतिक्रियाहरू राम्रो भएको हुनाले चाहिँ मलाई लाग्छ त्यहाँसम्म हामी जान सकिन्छ जस्तो लाग्छ।
अहिले अलि सो कम भएको छ, यो चाहिँ कान्तारा इफेक्ट हो कि के हो?
त्यही हो, अब 2-3 दिन त अब कान्ताराको अब यो अब इफेक्ट त भइ नै हाल्छ, त्यसमा हामीले स्वीकार्नै पर्छ। दर्शक हामीलाई चाहिँ ठेल्लमठाल आयो भने त कान्ताराको सो त्यत्तिकै माइनस हुँदै जान्छ, त्यसमा धेरै अब सोच्न पर्ने आवश्यक छैन। Thank you. अब राम्रो छ, सबैले राम्रो साथ दिनुहुन्छ, सलाम छ, जय बलिदान।